मेरो आर्थिक स्थिति मैले सरलाई सुनाएँ कि सर, अब आर्थिक म ट्याक्सी चलाउने मान्छे होइन सर, कहाँबाट हुनु होइन, अब आर्थिक स्थिति कमजोरी नै छु सर है। त्यही भएर सरले सब म बेहोर्छु, खर्च सब बेहोर्छु सरले भन्नुभयो। अनि सरले अनि मलाई यो गीत गाउन दिनुभयो। मेरो लागि सर एकदमै भगवान् हुनुहुन्छ।
तपाईँले दिउँसभरि कमाएर कुरेर बसेको पैसा लगेर साहुलाई बुझाउनुपर्छ। कति बुझाउनुपर्छ एक दिनको?
पर्छ सर, अब 1400 पर्छ सर।
1400 दिनको बुझाउनुपर्छ तपाईँको लगभग।
हजुर
त्यो कहिलेकाहीँ यस्तो हुँदैन, कहिले आफ्नै पकेटबाट 1400 तपाईँको डेली बुझाउनुपर्छ।
सर, डेली बुझाउनुपर्छ सर, कुनै बेला त उल्टो पर्छ नि सर। टु मैले कभर सङमा गाउन पाउँदाखेरि यति खुसी छु सर होइन। अनि हाम्रो सरले यति मलाई मौका दिनुभएको छ, मेरो दुःख बुझेर उहाँले, उहाँ रूप पनि त्यत्तिकै राम्रो हुन्छ र उहाँको मन पनि त्यति नै सफा र राम्रो, एकदम हेल्प गरौँ अरूलाई होइन, न केही उ नहुनलाई गरौँ भन्ने खालको हुनुहुन्छ क्या उहाँको मन चाहिँ। मेरो हृदयदेखि नै भनेको यो चाहिँ उहाँलाई दर्पण राई भनेर चिनेको थियो पोस्टरमा, गीतमा चाहिँ सुनेको थिएँ सर, तर प्रत्यक्ष लाइभ भनेको चाहिँ त्यसरी भेटाएको थिएन क्या सर। अनि त्यतिखेर चाहिँ एउटा लोकदोहोरी गीत मैले रेकर्डिङ पनि गराएको थिएँ सर। अनि त्यसपछि त्यो गीत चाहिँ मेरो आर्थिक स्थितिले गर्दाखेरि बजारमा ल्याउन पाएन सर त्यो।
ओके दर्शकबिन, यति बेला तपाईँ एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ र यति बेला मसँग कुराकानी गरिरहनु भएको छ अनिल मगर हुनुहुन्छ। सो उहाँको चाहिँ के छ भने एउटा वास्तविकता चाहिँ उहाँ चाहिँ अगाडिदेखि नै एकदमै गायनमा इन्ट्रेस्ट र आर्थिक समस्याको कारणले गर्दा उहाँहरूले आफ्नो गीतहरू पनि त्यति धेरै ल्याउन सक्नु भएको थिएन। त्यसपछि वैदेशिक यात्रामा गएर आइसकेपछि फेरि पनि आफ्नो ट्याक्सी होइन साहुको ट्याक्सी चलाएर जीविकोपार्जन गरिरहनु भएको छ र गीत पनि एकदमै मिठो गाउनुहुन्छ। यसै समयमा चाहिँ चर्चित शब्द रचनाकार दर्पण राईको गीत तिमीले बाटो फेरि भरे दुई पनि गाउनुभयो भन्ने मैले हल्ला सुनेको छु, कहाँसम्म हो यो कुरो?
हजुर, यो सत्य हो सर, यो हाम्रो सरको दर्पण सरको गीत कभरसँग गाएको छु सर मैले, तिमीले बाटो फेरि अरे टु।
त्यो अलिकति सुनौँ हामी, त्यसपछि हामी अरू कुराकानी गर्छौँ।
सर। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
स्वर पनि निकै मिठो रहेछ, गीत रेकर्ड भइसक्यो।
यो कभरसँग गीत रेकर्डिङ भइसक्यो सर। हजुर,
कसरी संयोग मिल्यो? हाम्रो दर्पण राईजी भनेको अहिलेको चर्चित शब्द रचनाकार, उहाँको तिमीले बाटो 2 मेलिना राईजीले गाउनुभएको लगभग अहिलेसम्मको हाराहारीमा 35 लाख प्लस भ्युज गइसकेको छ।
हाम्रो हजुर
तपाईँले त्यो कसरी संयोग मिल्यो, दर्पण राईसँग भेट भएर कसरी गीत गाउनु दिनुभयो?
समय भन्दा पनि सर अब योभन्दा 3 वर्ष अगाडि तिमीले बाटो फेरि अरे वान चाहिँ उहाँले निकाल्दाखेरि नै अनि उहाँलाई चाहिँ कसरी भेट भयो भने म ट्याक्सी चलाउने हो त्यतिखेरदेखि नै। अनि उहाँ सर मेरो ट्याक्सीमा चढ्नुभयो, त्यतिखेर मैले त्यो गीत बजाइरहेको थिएँ कि सर रेडियोमा, पेन ड्राइभबाट बजाइरहेको थिएँ। अनि सर चढ्नुभयो, अनि ए गीत बजाउनु भएको रहेछ सरले भनेर भन्नुभयो। अनि म गीतकार हो, उहाँ मेरो गीत हो यो भनेर भन्नुभयो क्या सरले। अनि ए हो सर भने मैले। अनि त्यसपछि म झन् खुसी लागेको छ, दर्पण सर के अरे दर्पण सर के अरे दर्पण राई भनेर चिनेको थियो पोस्टरमा, गीतमा चाहिँ सुनेको थिएँ सर, तर प्रत्यक्ष लाइभ भनेको चाहिँ त्यसरी भेटाएको थिएन क्या सर। अनि फर्स्ट टाइम मेरो ट्याक्सीमा भेट्नुमा उहाँले यसरी यसरी परिचय दिनुभयो, म दर्पण राई हो, म गीतकार, मेरो उहाँ मेरै गीत हो तिमीले बाटो फेरि अरे भन्नुभयो। अनि त्यसपछि झन् म त झन् एकदमै खुसी भयो क्या सर, किनकि म पहिला पनि म गीत सङ्गीतप्रति एकदमै मलाई पनि एकदमै रहर थियो क्या सर गीत गाउने। अनि त्यतिखेर चाहिँ एउटा लोकदोहोरी गीत मैले रेकर्डिङ पनि गराएको थिएँ सर। अनि त्यसपछि त्यो गीत चाहिँ मेरो आर्थिक स्थितिले गर्दाखेरि बजारमा ल्याउन पाएन सर त्यो। अनि त्यो संजोग भनौँ न, हाम्रो सरलाई दर्पण सरलाई भेटेँ, एकदमै उहाँले भन्नुभयो फेरि अब टु आयो नि सर, टु फेरि। अनि सरले अब मैले सुनाएँ सर, सर म पनि गाएर सुनाउँछु, सरलाई सुनाएँ क्या सर। ओ सर, सरले भन्नुभयो ओ स्वर भोइस राम्रो रहेछ, ल कभरसँग गाउनु नि त, ल म के अरे सबै उ गरिदिन्छु भन्नुभयो सर। मेरो आर्थिक स्थिति मैले सरलाई सुनाएँ क्या सर, अब आर्थिक म ट्याक्सी चलाउने मान्छे होइन सर, कहाँबाट हुनु होइन, अब आर्थिक स्थिति कमजोरी नै छु सर है। त्यही भएर सरले सब म बेहोर्छु, खर्च सब बेहोर्छु सरले भन्नुभयो। अनि सरले अनि मलाई यो गीत गाउन दिनुभयो। मेरो लागि सर एकदमै भगवान् हुनुहुन्छ, मेरो लागि एकदमै चान्स हो यो भनेको, यति चर्चित गीत तिमीले बाटो फेर अरे 1 देखि लिएर 2 सम्म आउँदाखेरि यति चर्चित गीत मैले कभरसँग गाउनु पाउँदाखेरि म त यति खुसी छु सर होइन, सायद त्यो खुसी मैले त्यो व्यक्त गर्नै सक्दिनँ सर।
जस एउटा आर्थिक अभावले गर्दा साङ्गीतिक फिल्डमा हराउन बाध्य भएको मान्छेलाई दर्पण राईजीले चाहिँ त्यो एउटा चान्स दिनुभएको छ तपाईँलाई।
मौका दिनुभयो हाम्रो सरले, दर्पण राई ज्यू सरले चाहिँ एकदम मलाई चान्स दिनुभएको छ सर।
पक्कै पनि तपाईँको गीत चाँडोभन्दा चाँडो आओस्, हामी पनि अपेक्षा गर्छौँ। एउटा साङ्गीतिक फिल्डमा लागेको मान्छे हराइसकेपछि फेरि त्यो आफ्नो हुन्छ नि इच्छा चाहना त हुन्छ नि, साङ्गीतिक फिल्डमा लागेको मान्छेले छोड्न सक्दैन, त्यो चान्स हाम्रो दर्पणजीले दिनुभएको छ।
हजुर सर।
एकदमै wish you all the best तपाईँलाई।
Thank you sir.
अनि कति भयो तपाईँले यो ट्याक्सी चलाउनु भएको?
ट्याक्सी चलाएछु सर मैले 7-8 वर्ष भयो सर।
7-8 वर्ष भयो।
हजुर सर।
के हुन्छ यो ट्याक्सीमा, कस्तो मान्छेले देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफ्नो हुन त सुख दुःख हाँसो रोदन सबैको आफ्नै हुन्छ। अलिकति तपाईँको चाहिँ अलिकति पीडा पनि देखेँ कि मैले। सो ट्याक्सी चलाउँदाखेरि यस्तो हुन्छ नि, यहाँबाट यस्तो दुःख हुन्छ, ट्राफिकहरूदेखि लिएर सबै कुराको सङ्घर्ष गर्नुपर्छ, सबै कुरा चलेर हिँड्नुपर्छ भन्ने कुराहरू पनि बुझेँ मैले।
हजुर।
के छ कमाइ तपाईँको दैनिकी कति हुन्छ?
दैनिक त्यस्तै हो सर, अब दिनमा त्यही 3-4 हजार हुन्छ सर है, त्यस्तै हो दैनिक। कुनै बेला हुन्छ सर, कुनै बेला बढी नै हुन्छ सर, कुनै बेला त्यो पनि हुँदैन सर, त्यस्तै हो सर कमाइ भन्ने चिज।
जस्तो साउको ट्याक्सी भइसकेपछि तपाईँले बेलुका दिउँसोको प्रायः दिउँसो चलाउनुहुन्छ तपाईँहरू नाइटमा?
म वान ह्यान्ड चलाउँछु सर, नाइट चलाउँदिनँ, दिउँसो मात्रै हो सर। म
दिउँसो चलाउनुहुन्छ। तपाईँले दिउँसभरि कमाएर कुरेर बसेको पैसा लगेर साउलाई बुझाउनुपर्छ, कति बुझाउनुपर्छ एक दिनको?
पर्छ सर, अब 1400 पर्छ सर।
1400 दिनको बुझाउनुपर्छ तपाईँको लगभग।
हजुर सर।
त्यो कहिलेकाहीँ यस्तो हुँदैन, कहिले आफ्नै पकेटबाट 1400 तपाईँको डेली बुझाउनुपर्छ।
डेली बुझाउनुपर्छ सर, कुनै बेला त उल्टो पर्छ नि सर।
मैले त्यही भन्न खोजेको, जस्तो चलाइरहँदाखेरि कहिलेकाहीँ 500 नआउला, कहिलेकाहीँ त्यस्तै हुन्छ। अब मान्छेहरू नहुँदाखेरिको पैसा आफ्नो खल्तीबाट पनि हाल्नुपर्ने हुन्छ।
हजुर हाल्नुपर्ने हुन्छ सर, त्यो त बाध्यतै हुन्छ सर, कमाइ भए पनि नभए पनि 1400 दिनै पर्ने हुन्छ सर।
जस्तो त्यो पलहरू याद छ तपाईँलाई नभएको बेलामा तपाईँले पैसा दिएको साउलाई आफ्नो पकेटबाट झिकेर?
त्यो कुनै पल छ सर, एक दिन त्यो स्याटरडेको दिन थियो क्या सर, एक दिन दिनभरिमा जम्मा 150 कमाएको क्या सर, 150 कमाएको त्यही, अनि 150 कमाएर घर गएको सर। अनि त्यो दिन चाहिँ उल्टो सर, त्यही फर्स्ट रेकर्ड भनेको त्यही हो सर, त्यसपछि छैन सर।
त्यसपछि चाहिँ अहिलेसम्म भएको छैन।
त्यस्तो चाहिँ छैन सर अहिलेसम्म चाहिँ, त्यही फर्स्ट रेकर्ड भनेको त्यही 150 कमाएर गएको थियो त्यतिखेर, त्यति मात्र हो सर।
यहाँ चाहिँ तपाईँ काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ?
काठमाडौँ या चाबेल। चाबेल हजुर।
चाबेल बस्नुहुन्छ है। कतिको सहज छ काठमाडौँ बसेर एउटा ट्याक्सी चलाएर उ गर्दाखेरि? कहिलेकाहीँ पैसा नहुँदाको पीडा, कहिलेकाहीँ कोठा भाडा, आफ्नै घर त पक्कै पनि छैन होला
छैन सर, रेन्टमै हो सर।
रेन्टमा, कतिको गाह्रो हुन्छ?
हजुर। गाह्रो त सर अब छ नि सर, पीडा भनेको आफ्नै ठाउँमा हुन्छ सर, गाह्रो कहिले त्यही त हो नि सर, गाह्रो त गाह्रै छ नि सर। काठमाडौँमा अब अर्काको घरमा बस्नुपर्छ रेन्ट तिरेर, कुनै बेला कमाइ हुँदा पो ठिकै हुन्छ, नहुँदाखेरि त अब त्यस्तै त हो नि सर, सधैँ कमाइ हुँदैन, कुनै बेला आफूले नि डेली काम गर्न सकिँदैन, कुनै बेला बिरामी हुन्छ, कुनै बेला अब त्यही त हो नि सर, पैसा भन्ने चिज गाह्रै छ सर काठमाडौँमा बस्न ट्याक्सी चलाएर खानलाई।
जस्तो यात्रुहरू ओसार पसार गर्दाखेरि कहिलेकाहीँ यात्रुहरूले पनि धेरै दुःख दिने गरेका छन् भन्ने कुराहरू पनि अघि गर्नुभएको थियो।
छ सर, त्यो कस्तो भन्दाखेरि अहिले हाम्रो दुःख भन्नाले त्यस्तै हो सर, कुनै यात्रुहरूले अब खासै त्यस्तो दुःख भन्ने त त्यही हो सर होइन, कुनै बेला चाहिँ अब जाँड खाएर आउनुहुन्छ उहाँहरू होइन, जाँड खाएर अब जेपिटी बोल्नुहुन्छ होइन, बोल्दाखेरि अब लगेपछि ठाउँमा पुऱ्याइसकेपछि अब कुनैले पैसा छैन भनिदिन्छ होइन, कुनैले पैसा पनि दिँदैन है। अनि त्यसो के गर्नु उसलाई, अब के गर्ने, कुट्नु भएन होइन, के गर्नु भएन, छैन भने के गर्नु, अब चुप लाएर फर्किनु पर्ने बाध्यता हुन्छ। यो चाहिँ एकदम रियली नै हो सर, यो चाहिँ कतिचोटि परेको नि छ सर। अनि एकछिन जस्तै अब ल भाइ एकछिन वेटिङ गरेर बस, म एकैछिनमा आउँछु भनेर आउनुहुन्छ, तर एकछिनपछि आउनै हुन्न के, एक घन्टा आधी घन्टा एक घन्टा कुरेर आउँछ, आउनै हुन्न। अनि त्यसो बाध्यताले आफू त्यहाँ कुरेर भएन, अर्को टिप गर्नको लागि पनि जानुपर्ने बाध्यतै हुन्छ, छोडेरै जानुपर्ने बाध्यतै हुन्छ सर यो चाहिँ।
ओके, कस्तो हुन्छ भने फेरि यो राई मगर भन्ने बित्तिकै अलिकति चाँडो रिसाउने के, झट्ट रिसाउने, त्यो तरिकाले कहिलेकाहीँ कसैलाई चाहिँ कुटौँ जस्तो लाग्दैन?
सर त्यस्तो त हुँदैन, रिस त उठ्छ सर, तर रिसलाई त आफूले बुझ्नुपर्छ सर, किनकि रिस भन्ने चिज त नराम्रै चिज हो सर है। अब त्यही भएर अनि त्यस्तो त उठ्दैन सर, उठ्नु त उठ्छ तैपनि अब बुझ्नुपर्छ आफूले, त्यो आफू कुन पेसामा छ होइन, कस्तो मान्छे छ, त्यो त बुझ्नुपर्छ सर आफूले नि।
विशेष तपाईँलाई पक्कै पनि तिमीले बाटो फेऱ्यौ अरेले धेरैलाई चिनाएको छ, दर्पणजीले धेरैलाई त्यो लेभलमा पुर्याइदिनु भएको छ। एउटा साङ्गीतिक क्षेत्रबाट सपोर्ट गर्दै एउटा राम्रो मान्छे, सबै राम्रो मान्छेलाई साथ सपोर्ट गर्नुहुन्छ र तपाईँको पनि त्यो गायकी, त्यो गीत चाँडै सुन्न पाइयोस्। एकदमै साङ्गीतिक क्षेत्र सँगसँगै तपाईँको आफ्नो व्यवसाय पनि छ, त्यसलाई पनि एकदमै अगाडि बढाउँदै लैजानु होला है। अनि अलिकति प्रसङ्ग बदल्न चाहेँ, तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि यताउता गर्दाखेरि ट्राफिकहरूले चाहिँ एकदमै दुःख दिन्छन् ट्याक्सी ड्राइभरहरूलाई भनेर, ट्याक्सी चालकहरू ड्राइभरहरू भनेर चाहिँ एकदमै माफी चाहन्छु म, ट्याक्सी चालकहरूलाई चाहिँ त्यो तरिकाले एउटा आन्दोलन पनि भइरहेको थियो, तपाईँलाई याद छ?
छ सर छ।
के को विषयमा थियो त्यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
त्यो चाहिँ कस्तो भन्दाखेरि सर अहिले अब सबै चिजको महँगी छ, बढेको छ सर। हाम्रो मिटर भनेको धेरै वर्ष भइसक्यो यो मिटर नबढेको चाहिँ, अनि त्यसकै मिटर अलिकता प्लस गराइदिनु पर्यो भन्ने त्यसकै हो खास चाहिँ अस्ति आन्दोलन भएको चाहिँ।
अनि अहिले यस्तो पनि छ नि, अलिकति अर्को ड्रेस पनि तपाईँको त्यो नलाइकन पनि ट्राफिकले समात्छ अरे, समात्नुहुन्छ अरे भन्ने कुराहरू छ।
ड्रेस छ सर, समाज हो त हो सर, त्यो ड्रेस लाएन भने चिट काट्छ सर 500को।
के छ त्यो ड्रेस चाहिँ कस्तो भने अब तपाईँले काहीँ पसलहरूमा पाउँछ कि त्यो ट्राफिकहरूले चाहिँ तपाईँलाई फ्रीमा उपलब्ध गराउनु भएको अथवा पैसा हालेर किन्नु?
होइन सर, पैसा हालेर किन्नुपर्छ, आफै किन्नुपर्छ सर।
कतिमा किन्नु पर्दो रहेछ?
त्यो 300 रुपियाँ पर्छ, 300 रुपियाँ पर्छ।
300 रुपियाँमा किन्नु पर्दो रहेछ।
हजुर
ओके, तपाईँसँगको यो साङ्गीतिक भलाकुसारी, तपाईँको आफ्नो दुःख सुखको कुराहरू साभार गर्न पायौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, विशेष चाहिँ के भन्न चाहन्छु भने म सर हाम्रो दर्पण सरलाई चाहिँ धेरै धेरै मुरी मुरीदेखि मनदेखि नै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि सायद मैले उहाँ दर्पण सरज्यूलाई मैले ट्याक्सीमा नभेटेको भए सायद मैले यो मौका मिल्दैन थियो होला। मैले यति चर्चित गीत तिमीले बाटो फेरि अरे 2 1देखि 2 मैले कभर सङमा गाउन पाउँदाखेरि यति खुसी छु सर होइन। अनि हाम्रो सरले यति मलाई मौका दिनुभएको छ, मेरो दुःख बुझेर उहाँले, उहाँ रूप पनि त्यत्तिकै राम्रो हुन्छ र उहाँको मन पनि त्यति नै सफा र राम्रो, एकदम हेल्प गरौँ अरूलाई होइन, न केही उ नहुनेलाई गरौँ भन्ने खालको हुनुहुन्छ क्या उहाँको मन चाहिँ। मेरो हृदयदेखि नै भनेको यो चाहिँ उहाँलाई, किनकि उहाँको रूप त त्यतिकै राम्रो हुनुहुन्छ होइन, रूपलाई त उहाँको वर्णन गर्नै सक्दिनँ, तर उहाँको मन पनि त्यतिकै सफा हुनुहुन्छ क्या सर। अनि त्यही भएर उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँ एमएमएस होइन इन्टरटेनमेन्टलाई चाहिँ च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि बोल्ने मौका दिनुभयो मलाई।
ओके, हस्, तपाईँको यो अलिकति टाइमिङ हामीले लस गऱ्यौँ, त्यसको लागि सरी।
होइन सर, धन्यवाद सर।
MMS Entertainment.